हेलो साथीहरू नमस्ते। हामी चाहिँ दमक नजिकै रहेको इन्द्रेनी ताल घुम्नको लागि आएको छौँ आज। म तपाईँहरूलाई देखाउनेछु कस्तो छ भनेर। एकदम अहिलेको भाइरल ठाउँ दमक इन्द्रेनी ताल है, आउन सक्नुहुन्छ। यहाँको यो यस्तो जाने ठाउँ, यहाँ चाहिँ अहिलेको भाइरल ठाउँ भन्ने एउटा डुङ्गा छ। डुङ्गा बिग्रेको छ कि के हो, बाटो यस्तो छ, यस्तो रहेछ। यहाँ पोखरी देख्न सक्नुहुन्छ, पोखरी पानी चाहिँ हल्का धमिलो धमिलो रहेछ, किनभने उयो देख्दै हुनुहुन्छ यो बोट स्पिड कुद्दाखेरि पानीको छल्कोहरू सबै माथि माथिमा पुग्छ नि त, त्यही भएर यस्तो देख्न सक्नुहुन्छ है। यहाँको ओभरअल ठाउँलाई हेर्दा चाहिँ यो खोलालाई बारेर बनाएको रहेछ हौ इन्द्रेनी ताल। नाम पनि राम्रो, ठाउँ पनि राम्रो। यत्रो लामो पोखरी छ हेर्नु न है। यो त कस्तो भने यो देख्दा चाहिँ मलाई यो के नदी पो छ संसारको लामो, निल नदी होइन के पो जे भयो भने त्यस्तो लाग्यो। हेर्नु है कस्तो खतरा नि यो फुल। यसले यहाँको यो फुलहरूले झनै यहाँको ब्युटीलाई अझ ब्युटी बनाइदिएको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। अब एकछिनमा हामी यो पारी जान्छौँ, पारी। ल है साथीहरू, डुङ्गा कुदेको है, डुङ्गा डुङ्गा। ल साथीहरू, यहाँ यसरी बोट कुदिरहेको छ है। जिन्दगानीमा तपाईँहरू पनि, तपाईँहरूको इच्छा पनि बोट चढ्ने छ भने यहाँ आएर चाहिँ कुरा गर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ है। उसको स्टेसनमा आइपुग्यो। यहाँको विशेषता भनेको चाहिँ यहाँ तपाईँले स्पेसल्ली यहाँ डुङ्गा चढ्न सक्नुहुन्छ, अनि तपाईँहरूको नानी बाबुहरूको लागि चाहिँ घुमाउने ठाउँ छ होइन, त्यो पनि। अनि यहाँ चाहिँ अरू फन पार्क जस्तो होइन, टिकट लाग्दैन, जस रमाइलो राम्रै रहेछ। मलाई चाहिँ राम्रै लाग्यो। तपाईँहरू पनि एकचोटि समय मिलाएर चाहिँ आउन सक्नुहुन्छ है त साथीहरू। जिन्दगानीमा यसो दमक वरिपरि नजिकै हुनुहुन्छ भने चाहिँ दमकको नजिकमा रहेको एउटा घुम्ने ठाउँ, घुम्न पर्ने ठाउँ, राम्रो खालको ठाउँ यो पनि पर्दछ। देख्न सक्नुहुन्छ। यहाँ बोट चढ्नको लागि चाहिँ यसरी लाइफ ज्याकेट लगाएर चाहिँ तयारी बसिराख्नु भएको छ। बोट चढ्ने ठाउँ चाहिँ यहाँ रहेछ। यहाँ देख्न सक्नुहुन्छ एक दुई राउन्ड घुमाएर चाहिँ यसरी तपाईँहरूलाई चाहिँ दिएर सेफली चाहिँ सेफसँग चाहिँ राखिदिन्छ है। यो चाहिँ यहाँको वरिपरिको दृश्यहरू यहाँ देख्न सक्नुहुन्छ। अझै बढिरहेछ, यहाँ पनि बढिरहेछ। यो बोट चढेको टिकट कति भनेर सोचिराख्नु भएको छ भने चाहिँ जम्मा 200 रुपियाँ अरे है, त्यो पनि एकजना मान्छेको। अनि योभन्दा माथि चाहिँ ठाउँ रहेनछ है। जाउँ न माथि हेर्नु,
आउनु न।
यो पुलबाट चढेर जाँदा तपाईँ
चढ्न सक्छु त म।
नजानु अहिले तपाईँको स्यान्डल चिप्लेर फेरि। आमा आउनुहोस् है यस्तो। अब त्यहाँबाट त
यहाँ चाहिँ फाला।
झर्ने चाहिँ कसरी हो? हुन्छ हुन्छ, मलाई फलो मी आउनु न आमा, जाऊ हामी पनि हेर्दै। आमालाई डर लाग्छ कि लाग्दैन यस्तो चढ्नु? हँ?
अघि त चम्केर आउँछ।
अनि आमा उ त्यो लड्यो भने पनि डुबिँदैन नि त यहाँ। सुन्नु आमा, लड्यो भने पनि सरी आमा आउनु है।
भान्जा अहिले आउँछ नि। आमाले रिङ्गटा चल्छ अरे खेल्नु भयो भने नखेल्नु हुने? उनीहरू खेल्दैन नि आमा, अस्ति नै खेलिसकेको होइन नि आमा, खेल्नुपर्छ नि। सामान ठाउँ छ, तपाईँ पनि खेल्नु हुने?
खेल्ने नि खेलाएपछि अब
अस्ति खेलेको मान्छे किन खेल्ने हो?
खेल्नुपर्छ आएपछि।
हट हुँदैन, अस्ति खेलेको मान्छेलाई नखेल्नु भन्नु नि, कस्तो कस्तो मान्छे हो, कस्तो हुनुहुँदो रहेछ।
खेल्नु मलाई केही जस्तो लाग्दैन, त्यो ट्याक्सीले हलाएको जस्तो पनि हुँदैन।
हामी चाहिँ इन्द्रेनी तालको नजिक नजिकको बाटो कहाँसम्म पुगिन्छ भन्ने हिँडिरहेको छौँ। यहाँ चाहिँ अहिले यहाँ माथि आइसकेर चाहिँ यस्तो इन्टरलक इँटा लगाएर राम्रो बाटो बनाएको छ। एकछिन पर्खिनु न तपाईँ, अलिक बिस्तारै हिँड्नु न, कहाँ छिटो छिटो हिँडेको, छिटो छिटो हिँड्यो भने अलिक छिटै सकिन्छ, पुरै ठाउँ छिटो सकिन्छ। दिदी चाहिँ आउनु भएन? कहाँसम्म तपाईँ अस्ति चढ्नु भयो अरे? एकैछिन माथिबाट सररै सररै हिँडेर चाहिँ त्यति पुग्नु भएको होला नि। मैले के बिर्सेँ भनेर तपाईँको चस्मा देख्दा मलाई चस्माको याद आयो, बिर्सेछु नि मैले। त्यही भएर मेरो आँखा यस्तो आँखा चिमचिम भइरहेछ। आमा यहाँ बसौँ,
घाममा कसो गर्नु?
आमा अलिक माथिसम्म जाउँ न।
आउँदैन हौ, तल बस्नु।
कता आमा? अँ आउनु न आमा, यता माथि जाउँ। यहाँ माथिसम्म हामी पुगेर आउँ ल।
नि पानी।
यो नि आमा, यो खोल्सी हो कि, खोल्सी हो नि होइन? अनि तल खोल्सीलाई चाहिँ अघि हामी चढ्यौँ नि त्यो पुल, त्यहाँ चाहिँ ठुलो बाँध बाँधेर चाहिँ पानी रोकेको हो कि, अनि त्यो रोकेको पानी चाहिँ यसो जमेको हो क्या आमा। अहिले चाहिँ हामी कहाँसम्म चाहिँ डुङ्गा घुमाउँदो रहेछ भनेर हामी डुङ्गा कहाँसम्म घुमाउँदो रहेछ भनेर हामी चाहिँ हिँडिरहेको छौँ। देख्न सक्नुहुन्छ है, यसरी लगिरहेछ। ए यस्तो गर्दाखेरि यहाँ माथि पनि अनि कहाँ कसरी घुमाएको थियो? आउनु न अलिक माथिसम्म जाउँ।
जानु उसको भिडियो बनाउँदै आयो।
ए त्यहाँसम्म घुमाउँदो रहेछ। यहाँ पनि लास्टमा नि यहाँ पनि होटल रहेछ है साथीहरू, होटल। कसै मान्छेले नदेखेको है। यहाँ पनि एउटा राम्रो रिसोर्ट रहेछ है। कतिलाई थाहै छैन होला नि यो त, किनभने यतासम्म मान्छेहरू आउँदैन नि त। हेर्नु कस्तो दामी छ है। एउटा राम्रो रिसोर्ट रहेछ। अब यहाँ बसेर चाहिँ तपाईँहरू खाने भने चाहिँ डुङ्गामा आएर काम छैन, किनभने यहाँसम्म चाहिँ तपाईँ हिँड्दै हिँड्दै आउनुपर्ने हुन्छ। हामी जस्तै यो फेरि यो इन्टरलक इँटा लगाएको बाटो राम्रो छ। डुङ्गाको अन्तिम पोइन्ट भनेको चाहिँ यो झन्डा राखेको छ यहाँबाट चट्ट घुमाएर लान्छ। यो डुङ्गा चाहिँ साथीहरू कसरी घुमाउँछ भने नि हेर्नु होला। त्यहाँ लग्यो, त्यहाँ यस्तरी घुमाउँछ है। त्यहाँ पछाडि सार्छ। यिनीहरूको मोबाइल झर्क्यो भने के हुन्छ होला। अझै यो चाहिँ पुरा बनि नै राखेको रहेछ यो रिसोर्ट। यस आनन्दको ठाउँ। जस हामी यसरी हिँड्दै आउँदाखेरि हामीलाई एउटा कुरा चाहिँ थाहा भयो है, नत्र भने किनभने नत्र भने तलैबाट मान्छे त आउँथ्यो, डुङ्गामा चढ्थ्यो, घुमेर जान्थ्यो। तर तपाईँहरू हिँड्दै आउनुभयो या यहाँमा यो साइडबाट आउनुभयो भने पनि चाहिँ भेट्न सक्नुहुन्छ है। यस्तो छ साथीहरू है।
तपाईँहरू पनि आउनु होला। एकछिन अलिक बिस्तारै हिँड्नु, कति कति स्पिड हिँड्नुभएको आमालाई छोडी छोडी?
राम्रो।
अँ नि आमा कस्तो नि हेर्नु न, छोरी चाहिँ कुदेको कुदेकै हो नि। घाम चाहिँ चर्को लागिरहेछ। के भन्नुभएको तपाईँले? के भन्नुभएको आमा? ए त्यसो भन्नुभयो? ए ए दाउ त त्यस्तो पो रहेछ नि आमा। लु यो चाहिँ अलिक भयो, लु भएन यहाँ। अब के आमा यो छोरीको लागि भयो भने चढिदिने बेला भयो। होइन चढ्दैन आमा, तपाईँ चढ्नु भएन भने यता मान्छे पनि चढ्नु पाउँदैन होला नि त।
यहाँ मलाई चलाउँ चलाउँ लाग्यो, छापिदिने हौ।
मान्छेहरू निकैको रहेछ।
नत्र किन ल्याउनु यो बिछायो हिँड्नु?
टाढा न टाढो।
म त फोका कुरो म त डर लाग्दैन।
पुलमा बसिरहन्छु। होइन नि, मेरो त यो पेसरै टाउको घुम्छ कि म अनि चक्कर लाउँछ आउनु।
ला यी हलिँदैन भन्छ त ट्याक्सीमा त।
आज चाहिँ खासमा हाम्रो आमालाई चढाउनु भनेर ल्याउनु भएको अरे, तर आमा चाहिँ पुरा है डराइराख्नु भएको छ।
डराएर।
आमा चाहिँ त्यसो भए कसै गरी नचढ्ने विचारमा बस्नुभएको हो क्या? चढ्दैन आमा, चढ्दैन। त्यो डुब उ त्यो रातो ज्याकेट लगाएको हुन्छ नि, रातो ज्याकेट, रातो ज्याकेटले गर्दा केही हुँदैन, त्यो रिङ्गट पनि लाग्दैन, पल्टिँदैन पल्टिँदैन।
म त यहाँ पक्रिन्छु।
बिस्तारै बिस्तारै म त
अरूलाई जस्तो फिनिन नपाइदिनु न बिरामी।
ल फाइनली यहाँ चढ्यो है, चढ्यो।
मेरो फोन तपाईँले बोक्नु भएको छैन?
अँ मसँग छ।
ल मेरो टाउको पनि हो त्यसरी बिस्तारै।
आमा
गोनी आमा, गोनी
आमा कस्तो हुँदैछ?
खाने सँगै माकुरो ल्याऊ।
ल है साथी यस्तो चढ्यो है।
यसरी दादा, यतिको दादा।
हेलो, मेरो बारेमा थाहा छैन।
ल है ल
म त हाई गर्दैन।
यहाँ चाहिँ हाम्रो
बिस्तारै दिएर बिस्तारै खाने क्या यसो नि, नभए फुटिने पार्छ।
बिस्तारै राख। होइन, माउएका क्या, माउएका आमा।
जम्मा जम्मी कति 2 मिनटमा, 2-1-3 मिनट, ल
होइन, 3 मिनट अलिक बढी लाग्छ।
3 मिनट अलिक बढी लाग्नु अस्ति हामीलाई 3 मिनट अलिक बढी लाग्यो।
2-3 मिनटमा चाहिँ चढेर हामी फेरि अघि ठाउँ पुग्छौँ।
र हामीले भिडियो बनाएको।
त्यही त म त झन्डै कस्टमर पुगेको थियो पहिला त।
र फाइनली हामी चाहिँ साथी घुमेर पनि आइपुग्यौँ। आनन्द छ साथीहरू, एकदम आज चर्को घाम छ है। म चाहिँ अब यस फन पार्कबाट बाहिरिँदैछु, किनभने म चाहिँ घुमिसकेँ। अब तपाईँहरूको पालो, तपाईँहरूको सो गाइजहरू आउनु होला, रमाइलो गर्नु होला भन्न चाहन्छु। यति भन्दै मेरो भिडियोलाई यही अन्त्य गरेँ। हस् त, नमस्ते, see you next video, bye.